बुवाले बुझ्नुभयो कि मेरो इन्ट्रेस्ट के छ भनेर, म कस्तो टाइपको भनेर हैन। त्यस पछाडि बुवाले चाहिँ मलाई त्यही किसिमको ट्रेनिङ दिन चाहिँ काठमाडौँ पठाउनु भयो। अनि मैले यही किसिमको ट्रेनिङहरू लिएँ, इलेक्ट्रोनिक्स फिल्डकै ट्रेनिङहरू लिएँ। अनि त्यस पछाडि चाहिँ अनि मैले यहाँ सिन्धुलीमा यो इलेक्ट्रोनिक्स व्यवसाय स्टार्ट गरेपछि बुवाले चाहिँ विश्राम लिनुभयो।
त्यतिखेर कति लाग्यो चार्ज त्यो सिक्नको लागि चाहिँ काठमाडौँ गएर, याद छ त्यो कति तिरेर सिक्नुभयो?
यो चार्ज त अब यस्तो भयो, यो कस्तो हो भनेपछि अब त्यतिखेर सबै बुवाले गरिदिनु भयो, म त केटाकेटी नै थिएँ नि त।
ए अँ अँ
म यहाँ एसएलसी यो काठमाडौँ गएको चाहिँ एसएलसी पछाडि गएको। साथीहरू चाहिँ मेरो साथीहरू कतिजना चाहिँ टाइपिङ सिक्ने, त्यतिखेर कम्प्युटर भन्ने जमाना थिएन, टाइपिङ सिक्ने भन्ने जमाना थियो, जागिर खाने।
ए अँ अँ
मलाई चाहिँ त्योप्रति त्यति इन्ट्रेस्ट थिएन क्या। अनि म चाहिँ इलेक्ट्रोनिक्सको ट्रेनिङ गर्न काठमाडौँ गएको, अनि त्यहीँ ट्रेनिङ गरेर अनि व्यवसाय स्टार्ट गरे हो।
तपाईँले पढ्नु चाहिँ यहीँ पढ्नुभयो होइन, सिन्धुली माडीमै पढ्नुभयो?
मैले सिन्धुलीमै पढेको, मैले गौमती स्कुल पढेँ, अनि त्यस पछाडि कमला स्कुल पढे हो।
अँ अँ
अब मेरो ब्याजी साथीहरू अहिले हाम्रो धेरैजना साथीहरू हुनुहुन्छ, टप लेभलमै हुनुहुन्छ सबैजना साथीहरू। नाम लिँदाखेरि कसैको लियो कसैको नलियो फेरि अलिकति उ होला भन्ने होला होइन, तर राम्रो राम्रो लेभलमा हुनुहुन्छ यहाँ।
छुट्यो मेरो छुटायो भन्ने होला होइन?